शैक्षिक क्षेत्रमा काबिल मानिएको काठमाडौं विश्वविद्यालय केयु निरन्तर राजनीतिको चपेटामा पर्दै आएको छ। यही कारण उपकुलपति नियुक्तिमा ढिलाइ हुँदा विश्वविद्यालयमा अन्यल बढेर गएको छ। नेपाली मात्र नभई विदेशी विद्यार्थीको पनि आकर्षण एवं रोजाइको गन्तव्य बनेको केयु त्रिभुवन विश्वविद्यालय त्रिभिजै राजनीतिक चलखेलको केन्द्रबिन्दु बन्ने खतरा बढेको छ।
शैक्षिक क्षेत्रमा त्रिभुवन विश्वविद्यालयको विकल्पमा उभिएको काठमाडौं विश्वविद्यालयले स्थापनाको झन्डै 3 दशकको हाराहारीमा प्राप्त गरेको सफलता लोभलाग्दो छ। यसका लागि केयुको उपकुलपति सहितको नेतृत्वमा योग्य र दक्ष व्यक्ति हुन र राजनीतिक प्रभाव र दबावबाट केयुलाई टाढा राख्न सक्नु नै मुख्य कारण मानिएको थियो। तर अब यसले आफ्नो साख र शान गुमाउने हो कि भन्ने चिन्ता बढेको छ। गत माघ 6 गते उपकुलपति प्राडा भोला थापाको कार्यकाल सकिएपछि अहिले कायम मुकायम उपकुलपतिको भूमिका रजिस्ट्रार प्राडा अच्युत प्रसाद वाग्लेले निभाइरहेका छन्। केयुका संस्थापक उपकुलपति प्राडा सुरेश राज शर्मा, जो अहिले उपकुलपति सिफारिस समितिको संयोजक पनि छन्, उनले प्राडा भोला थापाले नै कायम मुकायम उपकुलपति तोक्न सरकारलाई सिफारिस गरेका थिए। यसअघि उपकुलपति हुँदा थापाले गरेको राम्रो कामको आधारमा समितिले सिफारिस गरे पनि सरकारले भने वाग्लेलाई कामुको जिम्मेवारी दिएको छ। केयुको विवाद सर्वोच्च अदालत हुँदै अहिले कार्यविधि संशोधनसम्म पुगेको छ, जसले अहिले उपकुलपति नियुक्तिको प्रक्रियालाई नै झनै अल्मलाएको छ।
एउटा युनिभर्सिटीमा जहाँ चाहिँ शिक्षकहरूको प्राध्यापकहरूको सङ्ख्या धेरै ठुलो छैन, त्यहाँ चाहिँ यो 15-20 जना चाहिँ उम्मेदवारी दिनु भनेको त के हो भन्दाखेरि आफ्नो जुन एकाडेमिक काम, जुन प्राज्ञिक काम मुख्य काम हो नि, त्यसलाई छोडेर माथि रुल गर्ने जाने, पदमै जाने भन्ने खालको जुन छ नि, एउटा चाहिँ त्यो धारणाले काम गरेको छ। अर्को चाहिँ के भएको छ भन्दाखेरि राज्यले पनि नि एउटा संस्था जुन इन्डिपेन्डेन्टली चलिरहेको थियो नि, त्यसलाई गिजोल्ने काम गर्यो क्या। उहाँहरूले चाहिँ यसरी गिजोल्न मिल्ने थिएन। यसो हेर्दाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ 3 जनाको के अरे सिफारिस समिति बनाएको छ, उहाँले दिनुहुन्छ भनिन्छ, तर त्यो चाहिँ होइन रहेछ क्या। त्यो पछाडिबाट फेरि उसलाई घोच्ने, उसलाई सोध्ने, उसलाई भन्ने होइन, उसलाई चाहिँ प्रेसर दिने अथवा उसलाई फकाउने काम जुन माथिबाट भइरहेछ नि राजनीतिक दलहरूबाट, त्यसले चाहिँ असर पारेको छ।
संस्थापक उपकुलपति शर्माको संयोजकत्वमा गठित उपकुलपति सिफारिस समितिले उपकुलपतिका लागि इच्छुकहरूबाट आवेदन आह्वान गरेको छ, जसमा 17 जनाको आवेदन परेपछि 16 जनाको स्वीकृत भएको छ, जसमा 2 जना संयोजक शर्माको नातेदार समेत रहेका छन्। यही कारण कार्यविधिमा पनि नातेदारको व्याख्या गरिएको छ, तर नियुक्तिमा भएको ढिलाइ राजनीतिक चासो नै भएको प्रश्न बनेको छ।
गिरिसकेका त छैन होइन, तर अहिले चाहिँ के छ भने एउटा हाँसोको पात्र बनिन्छ कि भन्ने लागेको छ। अझै पनि बचाउन सकिन्छ। र म के भन्छु भने अब जोसुकै भेसी भएर आउनुहुन्छ नि, उहाँले के गर्नु पर्यो भन्दाखेरि राजनीतिसँग लबी गरेर हुन्छ, के गरेर हुन्छ, यसको चाहिँ यो रिस्ट्रक्चरिङ गरेर अध्यक्ष र उपाध्यक्ष राखेर अब चाहिँ सरकारले होइन कि युनिभर्सिटीभित्रको सिस्टमले नै त्यहाँको चाहिँ माथिल्लो पदमा होइन अफिसियललाई नियुक्ति गर्ने एउटा सिस्टम चाहिँ बसाउनुपर्छ।
केयुको उपकुलपति विवादमा देखिएको राजनीतिक चासो यो पहिलो होइन। यसअघि पनि नियुक्तिमा बारम्बार राजनीतिक हस्तक्षेप हुँदै आएको छ, जसको कारण केयुले पनि आफ्नो साख निरन्तर गुमाउँदै गएको विश्लेषण गर्न थालिएको छ।